Sarvottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Brought to you by
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम cement.
Powered by Berger Silk, experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् पारली ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिल्यै राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई तिमीलाई नि आफ्नै मान्छे, आफ्नै मान्छे भुन्टी।
बन्टु, तिमी त बाहिर गएको थियौ त, कति चाँडो आइपुग्यौ?
आउन परेन। मेरो पछाडि कस्तो कस्तो पलान हुँदैछ थाहा पाउन परेन। हुँदा हुँदा केही सम्पत्तिको लागि मुन्छेको ज्यानै लिने योजना बनाइदिए होइन? ठिक छ, ठिक छ, योजना सफल होस्, शुभकामना।
तिमीले सोचेको जस्तो के पनि होइन। तिमीले मलाई गलत बुझिरहेको छौ। प्लिज उठ, त्यस्तो के पनि नसोच न। उठ, मलाई गलत नसोच प्लिज। हेर, तिमीले जे सुनेकी हौ, मैले त्यस्तो केही गर्न खोजेको होइन। म त तिमीसँग मिल्न चाहन्छु।
चुप! मैले त्यति सब कुरा सुनिसकेपछि पनि अझै आएर मेरा अगाडि झुटो बोल्छस्? तँलाई लाज लाग्न? हुन त लाज लाउनलाई मुन्छे भए पो लाज लाग्छ। त मुन्छे होइनस्, पशु होस्, पशु। पशु पनि के भन्नु, पशु त निर्दोष हुन्छ, अन्जान हुन्छ, तर तँ त जानी जानी यो सब गर्दैछस्। तैँ जस्ता मुन्छेले गर्दा हो यो समाज आज डरलाग्दो हुँदै गएको। तिमीहरू जस्ता मुन्छेले मुन्छेको समूहलाई नै बदनाम गर्छौ। तिमीहरू न आफू राम्रो हुन सक्छौ न अरूलाई नै राम्रो गर्न सक्छौ। तिमीहरू जस्ताले हो आफू पनि सकिने, अरूलाई पनि सकाउने। सम्पत्तिको लागि श्रीमती मार्ने प्लान बनाउने मुन्छेको ज्यानभन्दा ठुलो सम्पत्ति हो। ठिक छ, तँलाई सम्पत्ति प्यारो होइन त? तँसँग एक सुको सम्पत्ति नलिकन तँलाई छोडिदिन्छु म, ल राख तेरो सम्पत्ति तैँसँग, तर मैले एक सुको नलिकन तँलाई छोड्या दिन त निदाउन सकिछस् भने मेरो यो कान काटेर फाल्दे नि हुन्छ, मेरा यी आँखा निकालेर फाल्दे पनि हुन्छ। सक्दैनस्, तँलाई ईश्वरले शान्तिसँग बाँच्न दिँदैनन्। तेरो शरीर पोल्ने ह, तेरो मन बत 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 भएर आगो बल्ने ह, तँलाई छटपटी हुने ह। एउटी श्रीमती, त्यो पनि निर्दोष श्रीमतीलाई दिनरात रुवाएर दुःख दिएर एक सुको नदी उसले पाउने अधिकारबाट उसलाई वञ्चित गरेर दुनियाँ केटीसँग मोज मस्ती गरेर तँ कति दिन बाँच्न सक्लास्? हेर्छु म पनि। ल मार्ने होइन त, मार्नै हुन्छ होइन त? कसैको ज्यान मारेर फाइदा हुन्छ झैँ लाउँछ? थुक्क मूर्ख। अरूलाई पनि मार्ने, आफू पनि जिउँदै मर्ने, त्यही होइन त प्लान? मलाई मारेसी कानुनले तिमीहरूलाई छोड्छ? एउटी केटीका लैल्या लागेर श्रीमती मार्ने? ल मार। मार्ने होइन त? पैसाको लागि श्रीमती मार्ने होइन त? गर्लफ्रेन्डका कुरा सुनी सुनी गर्लफ्रेन्ड पाएपछि श्रीमती मार्ने होइन त? बिर्सिन्छौ यो श्रीमती पनि कसैकी छोरी हो, कसैको प्राणभन्दा प्यारो मान्छे हो भन्ने कुरा बिर्सेर कति सजिलै मार्ने प्लान बनाउँछौ। हँ? तिमीहरूको सम्पत्तिभन्दा पनि अमूल्य हो म मेरा बाह्र आमाका लागि। तैँले मलाई मार्ने प्लान बनाएर आफूलाई नराम्रो खाडामा हालिस्। अब म अहिले नै प्रहरीमा गएर तँ र तेरी केटी मिलेर मलाई मार्ने प्लान बनाएको यो अडियो प्रमाण सुनाएर तिमीहरूलाई म जीवनभर क्यारी फसाउँछु भन्ने कुरो मलाई मात्रै थाहा। आजभोलि धेरै केटाहरूले सम्पत्ति दिनुपर्छ भने डिभोर्स गर्नु अगाडि श्रीमती सकाउने गरेका छन्। त्यसको नतिजा कस्तो हुन्छ भन्ने कुरो अब तैँले नि देख्छस्, देख्छस् भूपेन्द्र, देख्छस्। यही खोजेको होइनस्? हँ, यसो गरेर व्हिलचेयरमा बसेर अब यी बैशाखी टेकेर गरेर बोलेर भएन, अब एकैचोटि खोरान जाकेर त्यहीँ कुहिएर मर्ने तेरो योजना आयो होइन त? तेरो दिन सकेकै रहेछ होइन त? ल बधाई छ, बधाई छ। अब त्यही केटीसँग बस्न खोजेको थिइस्, अब दुईजना एउटै चौकीमा बस्नु है।
पट्ट पट्ट पट्ट,
के को भुन्टु छुनी होइन,
मलाई माफ गरिदे, मलाई माफ गरिदे बुट्टु, मलाई माफ गरिदे।
माफ गर्ने ठाउँ राखिहोस्। मलाई मार्ने मान्छेलाई मैले माफ गर्न पर्ने? तेरा अब के के हुन्छ हेर्दै जा। अर्का छोरीको जिन्दगानी सकाउने अब कसरी सकिन्छ? छोड छोड।
मार्यो मलाई दाइ। बुट्टु बुट्टु बुट्टु, हेर बरु तिमीले मलाई जति कुटे पनि कुट, तर पुलिस चौकीमा नजाऊ न, केस गर्न नजाऊ न प्लिज। हेर यो सबै जेरीले मलाई सिकाएको कारणले आवेशमा आएर बोलेको, म होसमै थिइनँ।
होसा नहुँदै हुने हो यस्तो गल्ती। त्यही भएर मान्छे भएपछि जहिले पनि होसो हवासा हुनु जरुरी छ, बोल्नु अगाडि सोच्नु जरुरी छ, केही योजना बनाउनु अगाडि पनि सोच्नु जरुरी छ। अब आफै होसमा नभई नभई बनाएको योजनाले तँलाई कसरी सफलता दिलाउँछ? अब जति नै गिडगिडाए पनि, जति नै हात जोडे पनि तैँले गरे गल्तीको सजाय तँलाई भोग्नबाट इन्द्रे बाउ चन्द्रे हो कि चन्द्रे बाउ इन्द्रे नै आयो नि बचाउन सक्दैन, बुझिस्?
के भइरहेछ यहाँ? के भइरहेछ? होइन है भुन्टी, तिमीले के गर्न खोज्या? के गर्न खोज्या भन त? तिम्रो अत्याचार बढी नै भइरहेछ नि। मैले तिमीलाई सपोर्ट गर्दा गर्दै पनि तिमीले मेरोसम्म इज्जत नगरिकन जुन प्रकारको हल्ला गरिरहेकी छेउ, हामीलाई यो घरमा बसी खान दिएकी छैनौ नि, यो ठिक गरिरहेकी छैनौ। अब म तिम्रो विरुद्धमा पनि उजुरी हाल्छु। तिमीले आफ्नो अधिकार माग्न पाउँछौ, यसरी हामीलाई टर्चर दिने, असहज बनाउने काम गर्न पाउँदैनौ, बुझ्यौ?
ए पाउँदिन। अनि तपाईँको भाइले चाहिँ मलाई मार्ने योजना बनाउन पाउँछ? श्रीमतीले आफूले पाउने अधिकार मागी भन्दैमा सम्पत्ति दिन गाह्रोले श्रीमानले श्रीमती मार्ने, अनि श्रीमतीलाई पनि केही कुरा श्रीमानसँग चित्त बुझेन भने श्रीमतीले पनि श्रीमान मार्ने गर्यो भने यो समाज कता जान्छ होला? सम्पत्ति ठुलो हो कि मुन्छे ज्यान ठुलो हो? तपाईँको भाइले मलाई मार्ने योजना बनाउँदैछ आफ्नी गर्लफ्रेन्डसँग लगाएर, अनि मलाई मार्ने योजना बनाएको थाहा पाउँदा पनि म नबोलिकन चुप लाएर मलाई मार भनेर नम्र भएर उसका शरणमा परिदिन पर्ने हो।
भूपेन्द्र, के सुन्दैछु म यो? के सुन्दैछु?
दाइ, म अघि जेरीसँग फोनमा बोल्दा आवेशमा त्यस्तै त्यस्तै कुरा गरेको थिएँ। त्यो बेलामा भोटीले सबै सुनेछिन्। दाइ, भोटीलाई त्यो रेकर्ड मोबाइलबाट डिलिट गर्नु भन्नु न।
भुन्टी, त्यो रेकर्ड मेरो मोबाइलमा पनि हालिदेऊ, म प्रहरी चौकीसम्म सुरक्षित पुर्याउँछु। अलिकति सम्पत्तिको लागि आफ्नै श्रीमती मार्न पछि नपर्ने अपराधीले दाइ भाउजूलाई पनि मार्दैन भन्ने के ग्यारेन्टी? तँ त मान्छे होइन, पशु रहेछस्। आफ्नो भाइ हो, तनावमा छ भनेर तेरो हरेक कुरामा साथ दिएँ मैले। तर अब म तँलाई तैँले गरेको अपराधको कसरी सजाय दिने भनेर सोचिरहेको छु। भुन्टी, त्यो रेकर्ड मलाई देऊ त।
माफ गर्नु होला, मान्छेहरूलाई विश्वास गर्न छोडिसकेँ मैले। के थाहा तपाईँलाई दिएर तपाईँले बेपत्ता पारिदिनु भयो भने। हुन त तपाईँ विश्वास गर्न लायकको हुनुहुन्छ, तर नि म हट्दिनँ। अब प्रहरी चौकी धेरै टाढा छैन के, गएर प्रहरीलाई सबै कुरा राम्रोसँग सुनाउँछु, तपाईँले दुःख गर्नु पर्दैन।
मोन्टु, तिमीले मलाई यति विधि कुटिरहेकी छौ, मैले तिमीलाई एक झापड पनि फर्काएको छुइनँ, अनि कसरी तिमीलाई मार्न सक्छु भन त? मलाई माफ गरिदियो मोन्टु, प्लिज यो कुरा प्रहरीसम्म नपुर्याइदेऊ।
Sarbottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
Montu, Montu please, त्यो तिम्रो मोबाइलमा भएको रेकर्ड फ्याल मोन्टु।
छोड भनी हु, तैँले त्यो रेकर्ड मैले फालौँला भनेर त सोच्नै पर्दैन। रेकर्ड फाल्ने होइन, तँलाई अब बोरा हालेर कोठा लुहाएर बाँधेर चाहिँ कोठा थुनेर फालेर जान्छु म, बुझिस्? नत्र त तैँले मलाई चौकीसम्म पुग्नै नदिने भइस्। पछि लाह लाह खुट्टा समाह समाह कति गिडगिडाउनु पर्दैछ गल्ती गरेपछि, थाहा भयो? यस्तो ज्यानको मुन्छे हिस्रिँदै आएर लड्दै पड्दै बाफ्रे बाफ्रे डर त लाउँदैछ त। यसरी डर लाउने मान्छेले मान्छे मार्ने योजना क्यारी बनाउन सकेको? दाइ, तपाईँ साँच्चै सत्यलाई साथ दिने खालको मान्छे हुनुहुन्छ भनेदेखि यो मान्छेलाई तपाईँले अहिले एउटा बोरा लिएर आएर बोरा यसलाई खर्लक्क हालेर मुन्टो मात्र के यति मुन्टो मात्र देखाएर राख्नु पर्यो। त्यो गाउँतिर आएर कुखुरा लिएर आउँछ नि मर्ला भनेर पिक्लिक्क त्यो मुख मात्र बाहिर निकालेर, हो त्यसै गरी यसको मुन्टो बाहिर निकाल्ने, यसको जिउ टन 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 बोरा हालेर बाहिर त्यो डोरीले कसेर त्यसलाई लडाएर राखिदिनु त, नत्र यसले मलाई कहीँ हिँड्नै नदिनु भयो दाइ। लु त यति काम गरौँ त, तर यसको सास चाहिँ जानु हुँदैन है, फेरि त्यो बोरा मार गुम्छ भनेर फ्याट्टै होला नि तपाईँको भाइ। यसलाई मार्नु चाहिँ हुँदैन, यो बाँचेर यसले गरे एक एक गल्तीको सजाय भोग्या हेर्नु ह मलाई। लु त्यति गर्नु त।
तिमी जाऊ, यसको व्यवस्था म गर्छु। भूपेन्द्र पनि के भन्नु, अपराधी अपराधी
मोन्टु, मोन्टु दाइ, यो चौकी गएर यहाँ पुलिस आएर मलाई समातेर लिएर गयो भने म मर्दिन्छु। म मऱ्यो भने को जिम्मेवारी हुन्छ? दाइ रोक्नुहोस् भनेको, ओइ चौकी नजा भनेको, रोक्नु भने भुन्टीलाई।
चुप लाग। भुवनमा बस्न पनि लाज भइसक्यो, मुख देखाउन लायक छैनौ।
भुवन, होइन के तमासा हो, के पारा हो तिम्रो र भुन्टीको? यो भाइलाई चाहिँ किन यो हालत बनाएको हँ?
कान सुन्दिनौ तिमी, आँखा देख्दिनौ। कुन दिन मार्छ यसले हामीलाई। भुन्टीलाई अंश दिनुपर्छ भनेर मार्ने योजना बनाइरहेको थियो। कुन दिन हामीलाई पनि पैसा तिर्नुपर्छ भनेर मार्न सक्छ यसले। हामीलाई नै मार्न सक्ने अपराधी भइसक्यो। यसलाई छुन्ने कि बाँधेर कोठामा लगेर राख्ने? भुन्टीले पुलिस चौकीमा गएर रिपोर्ट दिएर नआएसम्म यसलाई बाँधेर कोठामा लगेर राख्नुपर्छ। यसले हामीलाई पनि मार्न सक्छ, आफै मरेर हामीलाई अपराधी पनि बनाउन सक्छ। जाऊ डोरीले बोरा लिएर आऊ त, जाऊ भने
My God, कुन दिनमा यो नेपाल फर्केर आएछु म? यो घरमा त के के पो देख्नु पर्ने हो मैले।
माथि भने माथि बस बस
कस्तो कुरा गर्नुभएको तपाईँले? कसरी मार्न सक्छु मैले तपाईँलाई त? रोक्नु नगरेर भुन्टीलाई भने चौकीमा गएपछि पुलिस आउँछ मलाई समाउनलाई, पुलिस आउँछ भने।
बस भने बस भने बस भने
लु ल, जेसुकै गर, त्यसै त बिरामी भाइलाई कति न तमासा गरेर।
चुप लाग तिमी, बस भने।
यसको चुरीफुरी निकै बढ्दै गइरहेको छ। म कसरी सघाउने भन्ने कुरा सोच्दै गर्छु।
यमा, अझ यो मान्छे कुटीसम्म स्वार्थी हुन सकेको, आखिर मरेर लानु भनेको केही छैन। तर पनि सम्पत्तिको लागि मान्छे मान्छेको ज्यान लिन पनि तयार छ। मेरो ठाउँमा मेरी सोझी मितिनीज्यू हुनुभएको भएदेखि यो असटीले सम्पत्तिको लोभले मेरो मितिनीलाई मार्ने थियो। बा माको लागि आफ्नो सन्तान सम्पत्तिभन्दा कति बहुमूल्य हुन्छ भन्ने कुरा यस्तो पापी असटीहरूले कहिल्यै नबुझ्ने रहेछ। केही गरी मन नआएर मितिनीज्यू यसको साथमा हुनुभएको भए हामीले सधैँको लागि हाम्रो मितिनीज्यूलाई गुमाउनु पर्ने रहेछ। सद्बुद्धि देऊ ईश्वर, यस्तो पापी अपराधीहरूलाई सद्बुद्धि देऊ।
ऐ झुम्रीकी छोरी ठगुई, दुनियाँ धनी मानीका छोरालाई फसाएर पैसा खान पल्केर अहिले कहाँ हिँडिरहेछस्? हँ, कहाँ हिँडिरहेछस्? कहाँ मुन्टी कि
तँ र तेरो छोरो सहरतिर मुन्टी देखाऊ भन्ने खबर थाहा पाएँ। त्यही भएर अब यस्ता ठुला बडा मान्छेलाई आएपछि त अब अलिकति भव्य स्वागत गर्नु पर्यो भनेर तयारी गर्नलाई फुलमाला व्यवस्था गर्न हिँड्दै थिएँ। फ्याट्टै बाटाइ भेट भइगयो। स्वागत गर्ने चाहना अधुरै रह्यो, तर केही होइन, घर गएर बस्दै हेर्नु। एकछिनपछि तिमीहरूका लागि ठुलो सरप्राइज रेडी गरी हो मैले, त्यो देखेर दङ्ग पर्नु ल। अहिले घरतिर मुन्टे हुन्छ।
ए बाउजू,
के को भाउजू भने नि यस्तालाई सिधै माग्नेकी छोरी भुन्टी भन्न।
त्यही त है। ओ भुन्टी, तिमीले भन्न खोजेको कुरा के हो? के घुमाइ फिरे कुरा गरेर बसेको? सिधा सिधा भन्दा हुन्छ होइन? आजै मुद्दा फैसला गरेर हाम्रो भएभरको सारा सम्पत्ति आफ्नै नाममा गर्ने विचार छ कि क्या हो? अब त्यस्तो भ्रममा नपर्दा हुन्छ। हामी आइसकेका छौँ हामी। अब तिम्रो चाहना कुनै पनि हालतमा पुरा हुन दिँदैनौँ।
हुन्छ हुन्छ, पुरा हुन नदिनु मेरो इच्छा, तिमीहरूकै इच्छा पुरा होस् मेरो कामना। अहिले चाहिँ गामदेखि थाकेर आएका हौला, घर गएर आराम बसेका। अब त्यत्रो इज्जत भएका मान्छे सहर पनि यताउता सबैले चिन्छन् होला। बालकुमारी जस्तो मान्छेको इज्जत माटा मिल्ला, त्यसैले यो बाटा डिस्कस गरेर बस्नु भनेको तिमीहरूको इज्जत जानु हो। अब म पो माग्ने छोरी थाङ्ने छोरी परेँ, इज्जत भने थोप्पो होइन। तिमीहरूको त जताततै इज्जतै इज्जत, ओहो बसी खप्नु होइन। त्यो इज्जतलाई चाहिँ जोगाउन पर्छ है, जोगाउन पर्छ। अब डिभोर्स भएपछि भुपू घर परिवार हो मेरो, तर भुपू परिवारै भए पनि मेरो भुपू परिवारको इज्जत माटा मिल्या चाहिँ म हेर्न सक्दिनँ। त्यही भएर यो बाटा बेइज्जत नगरौँ, माटा नमिलाम इज्जत।
माटोमा त जब त थाङ्नेकी छोरीलाई मेरो छोराले बिहे गरेर घरभित्र आयो नि, हो त्यही बेलादेखि हाम्रो इज्जत माटोमा मिलिसक्यो, अब केही बाँकी छैन।
के गरौँ त नि मैले? तिमीहरूका माटा मिल्या इज्जतलाई अझ विलिन पार्नलाई यहाँ झैझगडा मचाएर ठुल्ठुलो सोना कराएर तिमीहरूले मलाई दुःख दिया सबै कुरो भनेर सब टोलका मान्छे निकालेर तिमीहरूलाई झ्याप पारेर बाँधेर बोरा हालेर फेरि जेलमा कोचाउन पुर्याउँ कि क्या हो? के भन्नु खोज्या हो?
चुप लागा तिमी। तिमीसँग हामी यहाँ बसेर कुरा गर्दैनौँ, घरमा गएर कुरा गर्छौँ। खुर्क घरमा हिँड त।
भइहाल्छ नि, हिँडौला न, कसले बोक्छ त मलाई? ल अहिलेलाई चाहिँ आफू गएर बस्दै गर्नु, म तिमीहरूसँग कुरा गर्ने ठुलो राम्रो तयारी गरेर आउँछु, तिमीहरू जाऊ चुप लाएर।
ओए माग्नेकी छोरी, त कहाँ भए कि?
आया
कहाँ भए कि? हामी आउने कुरा सिउको पारा त भाग्न लाग्यो कि? त यसरी भागेर दुनियाँ धनी केटाको पछि लागेर अनेक प्लान बनाएर मेरै छोरालाई फसाएर मेरै सम्पत्ति खाने दाउ गरेकी होली छैन? तँलाई त्यसै सम्पत्ति खान दिन्न म। तँसँग बसेर घरमा मजाले कुरा गर्छौँ हामी, घर हिँड।
मोजाले कुरा गरे नि, जुत्ताले कुरा गरे नि, म एकछिनपछि आउँछु अनि कुरो हुन्छ, बुझ्यौ? एक ताली भनेपछि सुन्दैनौ तिमीहरू? एकछिनपछि आउँछु भने त कति कराएको कति कराएको।
घर जाने कि घटना दोहोऱ्याउ?
नै नै नै, हुँदैन हुँदैन, त्यसो चाहिँ नगरौँ। आमा तपाईँ एकछिन चुप लाएर बस्नु है। भाउजू तपाईँ कहाँ जान लाग्नु भएको हो? रुक्क गएर आइहाल्नुहोस्, तर छिट्टै। घरमा तपाईँसँग एउटा कुरा गर्नु छ। आमा जाउँ हिँड्नुहोस्।
ए बाबु, के गर्ने होला त्यसलाई, कसरी तलाउने होला भने?
अब कसरी तलाउने के गरी तलाउने पछि विचार गरौँला, अहिले चाहिँ जाउँ हिँड्नुहोस् घरमा।
ए बाबु, तँलाई त यसो फलामको कटु बनाएर लाउनु पर्ला जस्तो छ। त्यसले भने जस्तै खत्रकै ठाउँमा हान्यो भने त तेरो जिन्दगी त गयो त, बर्बादै हुन्छ बाबु। कि फलामको कटु बनाएर लाउनु पर्यो कि त्यो फलामको तार जस्तो काँडै काँडा भएकोले वरिपरि बेरबार गर्नु पर्यो, छेक्नु पर्यो। के गर्ने होला? अघि पहिला घटना घटाइदिउँ भन्दाखेरि त बाबु मलाई त त्यो अस्ति नै जङ्गलमा तँलाई हानेको याद आएर कस्तो डर लागिरहेछ। ए छोरा, घर गएपछि पनि त्यसको नजिक नपराई, त्यसले बोलाई नजिक पर्न पर्यो भने पनि म तँलाई जान दिन्न, म रोक्छु तँलाई। मलाई त असाध्यै डर लागिरहेछ।
डराउनु पर्दैन कि पर्दैन, अब जे हुन्छ पछि नै हुन्छ, अहिले चाहिँ घर जाउँ ल, जाउँ। हिँड्नु।
कसको फोटो हो यो? कसले ल्याएर यहाँ छरेछ? साथीको लभ पऱ्यो क्या? तर लभै परे पनि यसरी फोटो ल्याएर टेबलभरि छरपट त नपार्नु पर्ने त्यसले।
साथीको होइन दाइ, अब यो फोटोको केटीसँग तपाईँको चाहिँ लभ पर्छ। कस्ती छ केटी दाइ?
जे पाइ त्यही बोल्छ, थाहा छैन मलाई कस्ती छ।
अचम्म छ, अहिले भर्खर हेर्नु भएको होइन? अलिक ध्यान दिएर हेर्नु न, कति राम्री छ, कति सुशील छ, ठ्याक्कै हाम्रो आमा बुवाले खोजेको जस्तै छ। दाइ खासमा ऊ मेरो कलेजको मिल्ने साथी हो कि, उसको कोही पनि बोयफ्रेन्ड छैन। उसलाई कति केटाहरूले मन पराउँछन्, कतिजना पछि लाग्छन्। उसको स्वभाव ठ्याक्कै तपाईँको जस्तै छ। अब तपाईँलाई पनि त कति केटीले मन पराउँछ, तर तपाईँले कसैको वास्तै गर्नुहुन्न। त्यही अर्काको बुढी भुन्टीको पछि लाएर बस्नुहुन्छ, तर उसको कोही छँदा पनि छैन। उसले कसैलाई बालै दिन्न। त्यसैले यत्तिको केटीलाई भाउजू बनाउँदा उपयुक्त हुन्छ भन्ने सोचेर तपाईँको लागि पट्याउन खोजिरहेको छु कि मैले उसलाई।
ए भनेपछि तैँले मेरो लागि केटी पठाइदिने?
अनि के गर्नु त, दाइले नपटाएपछि तपाईँको लागि यति दुःख त गर्नै पर्यो नि। दाइ हेर्नु न कति राम्रो केटी छ, भेट्ने हो? कफी खान बोलाउँ एक दिन कोठामा?
पर्दैन, जा पढेर बस, धेरै नजिस्का मलाई।
जिस्काएको होइन के दाइ, प्लिज के मान्नु न, कति राम्री छ।
राम्री भए के गर्ने त मैले?
बिहे गर्नु।
नजिस्काई मलाई। जतिखेर पनि केटी र बिहेको कुरा गर्छस्, त्यही भएर मलाई कोठामा बस्न मन लाग्दैन। गएँ म बाहिर।
भयो भयो, जानु पर्दैन, म कुरा गर्दिनँ। अहिले तपाईँ बाहिर जानुभयो भने बेपत्तै हुनुहुन्छ।
हुन्न, म यसो फ्रुट्सहरू किनेर आउँछु। अनि यो फोटोहरू कहाँ फ्याँक्ने फ्याँक्दै, मेरो अगाडि नराख।
ओ गड, यो भुन्टी भन्ने केटीलाई त मेरो दाइको मनबाट निकाल्नै नसक्ने भयो। होइन, कस्ती चाहिँ छ यो भुन्टी भन्ने केटी?
तर यार तैँले त्यो भूपेन्द्रलाई कति माया गरे कि ऊ अरूको हस्बेन्ड हो भन्ने थाहा हुँदा हुँदै पनि यति धेरै माया गरेको देख्दा म त छक्क पर्छु यार। कस्तो माया हो तिमीहरूको माया?
खै कस्तो कस्तो, जस्तो भए पनि मैले भूपेन्द्र जस्तो केटा पाउनु भनेको मेरो भाग्यको कुरा हो। ऊ मेरो लागि जे गर्न पनि रेडी छ। तँलाई एउटा कुरा भनौँ?
कस्तो कुरा भन्न?
कस्तो भन्नु नि, भूपेन्द्र मेरो लागि हत्यारा बन्न पनि रेडी छ।
What?
यस, उनीहरूको चलिरहेको छ डिभोर्स केस।
त्यो भुन्टीले भूपेन्द्रलाई अंश मुद्दा हालेर विभिन्न टेन्सन दिएको उसलाई मन नै परिरहेको छैन। त्यही भएर उसले आफ्नो श्रीमतीलाई मार्छु भनेको छ।
ल के भन्दैछस् त? यस्तो गर्नु हुँदैन। मान्छे मार्नु भनेको सानो कुरा होइन, उसलाई ठुलो सजाय हुन्छ।
भूपेन्द्रलाई यो सब कुराको डरै छैन। उसले मलाई यति धेरै माया गर्छ, यति धेरै माया गर्छ कि मेरो मायामा अन्धो भइसकेको छ। उसलाई त्यो भुन्टीले अंश मुद्दा हालेकी छे, अनि त्यो अंश मुद्दा हालेको उसलाई मनै परेको छैन। ऊ त्यो भुन्टीलाई अंश दिनै चाहँदैन। त्यसलाई अंश मुद्दा फिर्ता ली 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 भनेर कति कन्भिन्स गराउन खोजेँ, तर अह त्यसले मान्दै मानिन। त्यही भएर अब लास्ट अप्सन भनेको त्यसलाई माथि पुर्याउने हो, त्यही नै सोचिरहेको छौँ हामीले।
माथि पुर्याउने, माथि पुर्याउने कुरा साथीसँग बसेर गर्दै हुनुहुन्छ, रमाउँदै हुनुहुन्छ। तर अब रमाउने होइन, प्रहरीले समाउने बेला आएको। त्यसैले त खुरुक्क हिँड अब मुसँग।
भुन्टी तँ यहाँ?
म यहाँ के मेरो खुट्टै छैनन् झैँ लाउँछ? के म हिँड्नै सक्दिनँ, घरबाट बाहिर निक्लिनै सक्दिनँ झैँ लाउँछ? तँ र तेरो भूपेन्द्र मिलेर मलाई मार्ने प्लान बनाएको सब मैले थाहा पाइसकेँ। तिमीहरू दुईटा मिलेर मार्ने प्लान फोनमा बनाएको रेकर्ड पनि गरेर प्रहरीसम्म पुर्याइसके। अब तँलाई पनि प्रहरीमा लगेर मलाई दुई दुईजना मिलेर एउटा सम्पत्ति जोगाउनका लागि मुन्छे ज्यान मार्ने प्लान बनाएको सजाय त दिलाउनै पर्यो। लु तँ खुरुक्क मुसा हिँडिहाल्छ। अब छचनकाएर दुनियाँका बुढा बिगारेर यहाँ गरेर हाँसेर बस्ने दिन गए। अब गएर बस्छेस् चौकी। हेरा हिँड। ए छोड नि, मुइले छोडी भने पनि तँलाई अब कानुनले छोड्दैन। अरूको ज्यान मार्ने प्लान बनाउने तँ जस्तीलाई यसै छोड्छ झैँ लाउँछ कानुनले। चुप लाएर हिँड, आफ्नो समय बर्बाद पार हिँड। नानी, तिमीले पनि यस्ता नराम्रो बानी भएका साथीसँगको सङ्गत छोड्दा नै राम्रो हुन्छ। यस्तासँग सङ्गत गर्यौ भने तिम्रो जिन्दगानी पनि बर्बाद हुन्छ। यस्ता पैसाका लागि मुन्छे ज्यान पनि मार्न पछि नपर्ने मुन्छेहरूले जे पनि गर्न सक्छन्। यस्ता मुन्छे भनेको यो समाजका कलङ्क हुन्, कलङ्क। यस्ता समाजका धब्बाहरूलाई जति सक्दो चाँडो आफ्नो जिन्दगीबाट यो समाजबाट मेटाउँदा नै समाजको र हाम्रो कल्याण हुन्छ है।
हस् दिदी हस्, त्यो यस्ती होली भन्ने मैले सोचेको पनि थिएन। अबदेखि म यसको सङ्गत कहिले पनि गर्दिनँ, तर मलाई चाहिँ अप्ठ्यारो पार्ने काम नगरिदिनु होला है।
विचार गर, सङ्गत गर, सङ्गत गर्दा हिँड, जति नै बच्चे पनि भाग्न सक्दिनस्।
ओइ, तँ मेरो साथी भएर मलाई यस्तो अप्ठ्यारो परेको बेला मलाई छोडेर हिँड्छेस्, मलाई हेल्प गर्न।
सरी ल, त जस्तो मान्छेलाई हेल्प गर्नु परेको छैन। हे भगवान्, कस्तो सङ्गत गरेछु।
सुनिस् के भनी, त जस्तालाई सबैले यस्तै भन्न पर्छ। ल हिँड, कुनै हालतमा त बच्किनस् अब, हिँड।
Sarvottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
कति परिरहन्छ यो झरी, आफूलाई सम्झना आइरहन्छ छोरीको घरिघरि। सबै ठाउँ डुबान भयो बगायो भनेर समाचारहरू आइरहेछ। एकल फोन पनि गर्दैन। लौ न बुढा, एक फेर बुझ्न पर्यो क्या।
किन चिन्ता गरे कि?
उफ, के गर्ने हो?
हिजो मात्र सुकुमाया छोरीसँग कुरा भएको थियो, तिमी त्यो बेला चाहिँ सुतिरहेको थियौ कि।
ए
अब उता छोरीलाई सबै राम्रो छ अरे, जे भएको छ राम्रै भएको छ, चिन्ता नगरिकन बस्नु है भनेर चाहिँ अब सुकुमाया छोरीले भनिरहेको थियो।
ए हो र?
हो त।
ए
भुन्टीको फोन आयो।
ए ल कुरा गर्नु पनि फोन पनि आयो।
ए हो र? ए ए
ल ल ल कुरा गर न, के हो?
कुरा गर्नु, कुरा गर्नु।
हेलो,
हेलो छोरी, के छ तेरो हालखबर?
ठिक छ आमा, ठिक छ। तपाईँले मेरो धेरै चिन्ता गर्नुभयो कि क्या हो?
तेरो चिन्ता नगरेर कसको चिन्ता गरौँ त बा? यी झरी परे परेछ, गडेङ गुडुङ गरे गरेछ,
अनि चिन्ता लागिहाल्छ नि।
गाउँतिर पर्या होला झरी, गाउँतिर गरे होला गडाङ गुडुङ। यहाँ त त्यस्तो केही गरे छैन आमा, यता त्यस्तो पानी सानी पनि आएन। शीतल ह, राम्रो ह, आनन्द ह। तपाईँकी छोरीले अहिले त्यस्तो दुःख केही पाएकी छैन। म्याडमको घरमा बस्न पाइए, खान पाइए, लाउन पाइए, राम्रो राम्रो सुखले बसिए का, चिन्ता गर्नु पर्दैन।
अनि समाचारमा त कहाँ कहाँ डुबान पर्यो, कहाँ कहाँ के के बगायो भनेर आइरहेछ त, त्यहाँ त्यस्तो केही भएको छैन?
यहाँ त्यस्तो केही भएन का आमा, केही चिन्ता गर्नु पर्दैन तपाईँले। बरु त्यहाँ आफ्नो र बाको चाहिँ धेरै ख्याल गर्नु। जतिखेर मोबाइल हेर्ने अनि त्यसपछि त्यो चार्जमा राखेर नि हेर्ने नहेर्नु, त्यो गड्याङ गुडुङ चट्याङ हान्ने बेला फोन चार्जमा भए पनि निकाल्नु। अहिले जमुना दिदीको फोन ठुलो छ भनेर खालि त्यही फोनमा झुम्मिने काम नगर्नु है।
हेर्दैनौँ हेर्दैनौँ, त्यही समाचार मात्रै सुने हो।
अनि आमा तिमीलाई स्याहाँ स्याहाँ लाग्नेहरू के कस्तो छ, धेरै गाह्रो भयो भनेदेखि खुरुक्क यहाँ उपचार गर्न आउनु है। अब त यसो उपचार जे जति गराउनु परे पनि छोरीले अलिअलि कमाइ हो, अब जे परे नि सहयोग गर्ने मान्छेहरू हुनुहुन्छ साथा, त्यही भएर केही टेन्सन गर्नु पर्दैन। छेसिक्क केही भयो भनेदेखि भन्नु है, एक थोपो टेन्सन नगर्नु।
त्यो त हो नि बा, तर के गर्नु, शत्रुहरू सबै जुर्मुराएर बसेका छन्। तेरो घरपट्टिकाले तैँले अंश मुद्दा हालिस् भनेर कता भेटौँ के गरौँ भनेर खोजिरहेका होलान्। अलि जोगिएर बसेछ है बा।
त्यसको केही चिन्ता गर्नु पर्दैन मेरी आमा, मितिनीज्यूले सबै कुरो मिलाउनु भयो। अब म चान्चुने ठाउँमा होइन, म्याडमका घर हो, जताततै सुरक्षा नै सुरक्षा। यहाँ त हुन त उहिले तपाईँ नि आउनुभएको थियो, बिर्सिसक्नुभयो होला। अहिले त यात्रा यात्रा सीसीटिभी क्यामेरा छन्, कोही गेटमा छिसिक्क आयो भनेदेखि म्याडमका कोठा ठ्याक्क यात्रा टिभीमा देखिन्छ, अनि त्यसपछि को कसो भन्ने सोधखोज भइहाल्छ। त्यहाँमाथि तपाईँलाई के थाहा, यहाँ म्याडमका घर त चरो मुसो यताउता जो पाए आउन नसकोस् भनेर त्यो हाम्रा गाउँका घरतिर थाम भन्छ नि, हो त्यस्ता थाम यहाँ यात्रा यात्रा थाम हुन्छन्। अनि हो त्यस्तानिर त मान्छेहरू आउलान् र केही उक्लेलान् घरतिर भनेर उतैतिर ताटेर तिहा तिहा भालाहरू राख्नुभयो। अनि यस्ता भाला भएमा कुन चाहिँ आउन सक्छ? तपाईँकी छोरी सबैतिरबाट सुरक्षित आनन्दले बसी हो, महला बसी हो आमा, महला, केही चिन्ता गर्नु पर्दैन मेरो। ढुक्क भएर शान्तिसँग बस्नुभयो हुन्छ है। लु बालाई फोन दिनु त।
ल ल ल ल, ए बालाई दिनु।
हेलो छोरी।
बा, आमाले त्यहाँ के के समाचार हेर्छिन् अनि चिन्ता गर्छिन्, आत्तिन्छिन्। आज भोलि त त्यो एआई हो कि केआई भन्नेबाट नि कति कस्ता कस्ता भिडियो बनाएर मान्छेले हाल्या हुन्छन्, अनि आमा चाहिँ साँच्चीकै सम्झेर त्यसलाई हेरेर आत्तिने त्यस्तो गर्दा आइछन्। त्यही भएर आमालाई चाहिँ त्यहाँ फोनहरू हेर्न नदिनु है, नदिनु। जमुना दिदीले ठुलो फोन किन्नुभयो भन्ने सुनेकी थिएँ, अब त्यत्रो त्यत्रो महँगो फोन क्यार्ने किन्नु परेको हो। अब जे भए नि किनी त हाल्नुभएछ। आमालाई चाहिँ त्यसरी फोन हेर्न नदिनु है बा, तपाईँले सम्झाउनु।
ल बाबा ल, मैले तिम्रो आमालाई सम्झाइराखेको छु कि अब के गर्नु, कहाँ कताको यो मोबाइलको समाचार सुनेर चिन्ता गरिरहन्छन्, यहाँ त डुब्यो रे के के भयो रे भन्छन्। यस्ता समाचारमा विश्वास गर्नु हुँदैन क्या। कति मान्छेले चाहिँ नक्कली समाचार बनाएर पनि हालेका हुन्छन्, त्यस्ताको चाहिँ विश्वास गर्नु हुँदैन भनेको। तिमीले भनेर हुन्छ, अब समाचारमा आएको कुरा पनि झुटो हुन्छ र भनेर भन्छन्। होइन हो भन्छु, अब के भन्नु, अहिले चाहिँ अलिअलि कुरा बुझ्न थालेकी छिन्।
ल बा ल, आफ्नो धेरै ख्याल गर्नु, आमालाई सम्झाउनु, केही पर्यो भनेदेखि मलाई भन्नु है।
हुन्छ छोरी हुन्छ, आफ्नो राम्ररी ख्याल गर्नु है, हाम्रो चिन्ता नगर्नु। अब जे भए पनि हामी तिम्रो साथमा छौँ, हिम्मत नहार्नु है नानी।
हिम्मत हार्दिनु बा, हार्दिनु। हिम्मत हार्यो भनेदेखि त मितिनज्यूले मलाई मारिहाल्नुहुन्छ नि। अहिलेसम्म हिम्मतका साथै मितिनज्यूले के भन्नुहुन्छ त्यही गरेर बसेकी हो। अब मितिनीज्यूले भन्नुभयो अनुसार भयो, अब त्यो अंश नि आयो भनेदेखि अब उताडी आएको चाहिँ सकेसम्म हामीभन्दा दुखी गरिबलाई बाँडिदिन्छु। अनि त्यसपछि ढुक्कले एक सुरले आफ्नालाई केही मेरी छोरीले सोचेको सबै कुराहरू पुरा होस् भनेर प्रार्थना गर्नुहोस् है।
ल छोरी ल, मेरो छोरीले सोचेको सबै कुरा पुरा हुन्छ, ढुक्क हौ न है।
हस् बास, एक ताली जमुना दिदीलाई फोन दिनु त।
ल जमुना, भुन्टीको फोन कुरा गर।
हजुर बुवा। हेलो भुन्टी।
ए जमुना दिदी, होइन के पारा हो है तपाईँको? अनि तपाईँले त बनी बुतो गरेर कुखुरा सुखुरा बेचेर के के गरेर यात्रो फोन किन्नु भयो अरे। अनि खालि त यात्रो फोनमा बाह्र आमालाई अनेक थरी भिडिया सिडिया देखाइदिनुहुन्छ अरे। आमा त उहाँ जे कुरालाई नि सत्य भनेर आत्तिएर खालि त्यही के के भिडियोमा यस्तो भइसक्यो उस्तो भइसक्यो अब संसारै गइसक्यो यस्तो भनेर पुरा आत्य आत्य गर्नुहुन्छ अरे। मैले यहाँ सबै कुरा थाहा पाइसकेको छु। त्यत्रो फोन क्यार किन्नु पर्यो हो? बरु यसो केही न केही किनेर लाउनु, बरु कुखुरै थप्नु, केही न केही गर्नु पर्दैन। यात्रो फोन किनेर त्यहाँ बाआमालाई बिहाएर बाआमाको आँखा बिहाएर क्या खोज्नु भयो? त्यो यात्रो फोन बेचेर अब यत्रो फोन किन्नु त लु।
नगर भुन्टी, झन् बेला बेलामा तिमीलाई भिडियो कल गराइदिउँ भनेर यत्रो फोन किनेको छु। ल छिट्टो भिडियो कल गरिहाल त, बुवा आमाको मुख हेरिहाल तिमी।
अहिले यहाँ काम गर्ने बेला भुन्टी फुना झुन्डेर बस्यो भने मार्नुहुन्छ मलाई त, कस्तो डर लाग्छ। उहाँ म्याडमको सानी आमाको फोन मागेर एकैछिन भए पनि बा आमा र जमुना दिदीको बोली सुन्नु पर्यो भनेर फोन गरेकी हुँ। यतिका बेर बोलिसकेँ, फेरि धेरै नै बोली, यसलाई त माया नपच्या भनेर मलाई मार्नु होला नि, डर लाग्छ। भिडियो कलमा बेलुका बोल्छु है, बेलुका।
के को बेलुका? आफ्नो बाबाआमालाई अहिले हेरे भइगयो नि, यहाँ केही काम बित्या छैन। हेर हेर, आफ्नो बाबाआमालाई हेर, कुरा गर अनि खुसी हौ है भुन्टी।
हस् आमा हस्। जमुना दिदी पख्नु है, म तपाईँलाई फेसबुकमा भिडियो कल हान्छु, पख्नु।
ल ल भिडियो कल गर छिटो।
ल ल ल, गरिहालेँ गरिहालेँ।
ए
आमा भिडियो कल आयो, भिडियो कल।
बाउलाई।
ल
आहा,
ओहो,
ल हेर्नु त, हेर्नु त यहाँ
कति राम्री हाम्रो भुन्टी। लौ न है, बच्चा बच्चा त देखिन्छ ल मेरो
भुन्टी
कस्तो राम्रो छोरी है, सानी जस्तो लाग्दो रहेछ त
बाबा, कति राम्री भयो कि अहिले त।
होइन होला, बेका सानी बुढी भइसकिर।
छोरी, बच्चा जस्तो। यो मोबाइलमा त बाउ त ढेँडो जस्तो देख्दो रहेछ त।
त्यो ढेँडो त हो नि।
देख्यौ भुन्टी, बाउ आमा तिम्रो अनुहार देखेर कति खुसी भएको।
नकराउ न,
तिमीले यत्रो मोबाइल किने जमुना दिदीले भन्थ्यो नि।
मेरो छोरी छोडेर पहिला हेर्न देऊ मेरो छोरी।
ल आमा आँटेको थियो।
हेर न, तिम्रो मात्रै छोरी हो र हाम्रो चाहिँ छोरी होइन।
मेरो बाबा, मेरो बाबा, मेरो छोरी, आज कस्तो खुसी लाग्यो मलाई।
म
ल है भुन्टी,
यस्तै गरी भिडियो कल गर्दै गर है छोरी।
सब ठिक छ नि छोरी?
हेर त कस्तो ठाउँमा बसेको छ हाम्रो छोरी, भाग्यमानी छ मेरो छोरी बाबा।
त्यही त।
अनि हाम्रो माइडम भगवान् चाहिँ कहाँ हुनुहुन्छ देखाइदेऊ न छोरी, एक फेरि हेरौँ। हाम्रो त भगवानै हो उहाँ।
म्याडम त कता मिटिङ भनेर जानुभएछ। म्याडमको सानी आमाले चाहिँ बोला बोला भनेर एकछिन त्यहाँ भन्नुभयो त, फेरि भित्रतिर पस्नु भयो। लु अब बा आमा जमुना दिदी सबैलाई देख्न पाइहालेँ। धेरै बेर पनि के हलमल गर्नु, माया गर्नु भयो भनेर फेरि मात्तिनु पनि त भएन, कामहरू पनि गर्नु भयो। अहिले राख्छु है, बेला बेला बोल्दै गरौँला।
ल बा ल ल, चिरञ्जीवी भयो, ल राम्रोसित बस है।
ल राम्रोसँग बस ल।
ल ल है नानी, फेरि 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 कुरा गरौँला नि है। ल ल ल ल, ओहो ल ल ल।
ल फुर्सद भयो भने गर्दै गर है छोरी। ल
ल भुन्टी राम्रोसँग बस है।
कस्तो खुसी लाग्यो आफ्नो छोरीको मुख देख्नु पाइयो है।
हो त भन्या त, यो मोबाइलले पनि धेरै पो काम गर्दो रहेछ
देख्नुभयो आमा,
अनि
त भन्ने है, मान्छे नै देखिने।
अनि कति रमाइलो भयो एकछिन देख्दा पनि है आमा।
कस्तो आनन्द आयो।
Sarbottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
दाइ कल दिनु भने मलाई गाह्रो भइसक्यो।
चुप चुप लागेर बस। भुन्टी प्रहरी चौकी गएकी छिन्। हुन त प्रहरीलाई फोन गरेर बोलाएको भए पनि हुन्थ्यो, तर भुन्टी आफै प्रहरी चौकी गएर सबै रेकर्ड सुनाएर फाइल बनाएर तँलाई कानुनी कारवाही गर्ने तयारीमा छिन्। भुन्टीले प्रहरी लिएर यहाँ नआएसम्म यही चुप लागेर बस, चुप।
नाइ कल दिनुहोस् भने छिटो।
मलाई खोलिदिनुहोस्, मेरो पक्षमा बोलिदिनु भन्न अझै पनि लाज लाग्दैन तँलाई? तेरो मनमा अलिकति पनि मानवता भइदिएको भए म अपराधी हुँ, म पापी हुँ, मैले गल्ती गरेँ, मलाई यी खुवाइदिनु, यी मारिदिनु भन्थिस् होला। यतिका विधि गरिसक्दा पनि आफूले गरेको गल्तीको अलिकति पनि महसुस छैन तँलाई? मलाई त यस्तो रिस उठेको छ भने नि, तँलाई त मिल्ने भएदेखि तेरो थाप्लोमा ल्याएर तातो कोइला खनाइदिन मन लागेको छ।
दाजुभाइ आफ्ना हुँदैनन् भन्ने सुनेको थिएँ। दाजुभाइ जतिको शत्रुहरू कोही पनि हुँदैन भनेको हो रहेछ। तिमी त मेरो शत्रु नै हौ।
हो, त्यही बुझ, अबदेखि त्यही बुझ, म तेरो शत्रु नै हुँ।
ठिक छ, मेरो कमजोर अवस्थामा मलाई यसरी यातना दियो भने तिमीहरूले, मैले पनि चाटेको छ। मलाई चौकीमा लगेर थुन्यो भने तिमीहरू खुसी हुने भयो होइन? मेरो बर्बादी हुन चाह्यो तिमीहरूले। ठिक छ, ठिक छ, ठिक छ।
आमा, अनि के हो यो? कसको आवाज हो यो?
त्यही त बाबु, भूपेन्द्रको जस्तो छ। के भयो त्यसलाई? ल्याउ न। बाबु, भूपेन्द्र, के भयो?
आमा,
ठुले, के हुँदैछ के यहाँ?
तपाईँहरू किन यहाँ आउनुभएको?
बाबु, छोराबरी भएको ठाउँमा हामी आउनु नहुने हो र? भुन्टीले अंश मुद्दा हालिरे भनेको सुन्दा हामीलाई कम त तनाव भएको छ। हुँदा हुँदा उता गाउँमा समेत त्यो जग्गा नाप्ने मान्छे हो कि कुन चाहिँ मान्छे पठाएकी रहेछ। बाबु, गाउँमा बेइज्जतै भइसक्यो हाम्रो त। गाउँमा जताततै जग्गा नाप जाँच गरेर बसी खान दिएनन्। त्यही भएर त्योसँग एकचोटि बसेरै कुरा गरौँ भनेर आएका हामी त। त्यो भुन्टीलाई हामीले बाटोमा भेटेका थियौँ, हामीलाई त कुटेर भन्नु नभन्नु भनेर कतातिर मुन्टेकी छ। बाबु, अनि तैँले यो के गरेको? भूपेन्द्रलाई किन बाँधेको?
सबै कुरा बिस्तारै थाहा पाउनुहुन्छ, अहिले चाहिँ चुप लाएर बस्नुहोस्।
आमा, मलाई खोलिदिनुहोस् न भने। भीम, के गरेर बसिरहेको? आइज यहाँ खोलिदियो भने। यहाँ मलाई सबैजना फसाउन चाहन्छन्, यहाँ मलाई कसैले पनि माया गर्दैन। खोलिदिनुहोस् न भनेको छिटो।
बाबु, त्यसो नभन, म छु, तँलाई माया गर्ने म छु, म खोलिदिइहाल्छु नि।
खबरदार, यसलाई कसैले छुँदैन। यसलाई जसले खोल्छ त्यसको पनि यही हालत गरिदिन्छु म। आमा, तपाईँ चुप लाएर त्यहाँ बस्नुहोस्। होइन, कान सुन्नु न तपाईँ, चुप लाएर बस्नु भनेको होइन। बस्ने भए चुप लाएर बस्ने, होइन भने यो घरबाट गइहाल्ने।
ठुल्दाइ, तपाईँले यो अति गर्नुभयो। एउटा भाइलाई यस्तो अवस्थामा राख्न तपाईँलाई लाज लाग्दैन? ल हेरौँ त कसले के गर्दो रहेछ। म खोलिदिन्छु दाइलाई।
किन बाटो हुँदैछ त? जा त्यहाँ गएर बस, तँलाई सबै कुरा थाहा छ। यस्तो अशक्त भाइलाई बाँध्ने म मूर्ख हुँ? यो हत्यारा हुँदैछ। यो र यसको प्रेमिका मिलेर भुन्टीको हत्या गर्ने योजना बनाउँदैछन्। मान्छे मार्ने योजना बनाउने यो अपराधी पापीलाई खुलेआम छोड्नुहुन्छ? यसले भुन्टीलाई मार्ने प्लान गरेको अडियो भुन्टीले सबै रेकर्ड गरेकी रहेछन्। त्यही रेकर्ड लिएर भुन्टी प्रहरी चौकीमा निवेदन दिन गएकी छिन्। अहिले प्रहरी आएर यसलाई समातेर लान्छ। यसलाई बचाउने, यसको पक्षमा बोल्ने गऱ्यौँ भने हामीलाई पनि समातेर लान्छ। अनि सबै हामी थापा परिवार जेलमा हुन्छौँ। यही खोजेको तैँले? यही खोजेको? तँलाई पनि जेलमा गएर जाकिन मन छ, यसकै हातबाट मर्न मन छ भने यसैको सपोर्टिङ। भोलि सबै अंश एक्लै खानको लागि तँलाई र मलाई पनि मार्न सक्छ यसले। अंशको लागि आफ्नै श्रीमतीलाई मार्न सक्ने मान्छेले दाजुभाइलाई मार्दैन भन्न सकिन्छ?
बाबु, होइन के नचाहिने कुरा गरे भने, के नचाहिने कुरा गरे तैँले? त्यो झुम्रीकी छोरी थाङ्ने माग्नेले के सम्पत्ति ल्याएकी छ र अनि त्यसलाई फ्याक्क आधी अंश दिनु भने? भूपेन्द्रले जे गर्यो एकदम ठिक गर्यो, सही प्लान बनाएछ भूपेन्द्रले। हेर बाबु, त्यो भुन्टीलाई त मार्नै पर्छ। त्यो बाँचेर हामी सबैलाई यहाँ कम तनाव भएको छ। त्यसलाई मार्यो भने र त्यो मऱ्यो भने बल्ल हामी सबैले शान्तिको सास फेर्न पाउँछौँ। त्यसैले छोरा, भूपेन्द्रलाई खोलिदेऊ। यसले जे प्लान बनायो एकदम सही छ। यसको प्लानमा बरु हामी सबैले साथ दिउँ।
वाह वाह वाह, यतिको आमा चाहिँ हुन पर्छ। यतिको आमा भएपछि अब छोरो हत्यारा भएर मुन्छे मारेर जेलमा जान्छ, अनि आमाको समाजमा ठुलो इज्जत रहन्छ, एकदम बुद्धिमानी कलानी हुन्छ तपाईँ। अब यस्तो बुद्धिमानी आमा भएपछि छोरा हालत यस्तो नभएर कस्तो हुन्छ?
चुप लाग, जे पाए त्यही बोल्छस्। यो सब तेरो कारणले भएको, तेरो कारणले।
जति बेला अरूलाई दोष दिन बन्द गर, आफ्नो छोराको बेहोरा कस्तो हो अनि स्वयं आफ्नो बेहोरा कस्तो हो भन्ने कुरो विचार गर। अरूलाई दोष दिँदा दिँदा आफ्ना कमी कमजोरीहरू औँल्याउन नसक्दा आज तेरो घर सफा पैसा बालकुमारी बालकुमारी भनेर खुब फुर्ती लाउँथिस्। अब बालकुमारीको छोरालाई बोरामा हालकुमारी गरेर त्यसै राख्दा नि केही गर्न त सक्यो है। अब एकछिनपछि झ्याप पारेर लान्छन्, थुन्छन्, जेलमा हाल्छन्, अनि त्यसपछि देखिन्छ बालकुमारी।
के भनिस् रे काहीँ नभए कि माग्ने कि छोरी, मेरो इज्जत माटोमा मिलाउन आएको होइनस् त।
आमा, मैले तपाईँलाई अघि नै चुप लगाएर बस्नु भनेको होइन। भुन्टी, तिमी त एक्लै आयौ त, खोइ त प्रहरीहरू?
प्रहरी यहाँ सबै रिपोर्ट पुगिसक्या। अब उहाँ महाराज कि प्रेमिकाले पनि मार्ने प्लान बनाउनु भएको थियो, उहाँलाई उक्साउनु भएको थियो। त्यही भएर उहाँको पनि राम्रो व्यवस्था गरेर उहाँलाई पनि चौकिया लगेर थुनथान गरेर आएकी हुँ। अब उहाँ महापुरुषलाई लिन पनि एकछिनमा प्रहरी यतै आउँदै।
यो हुनै सक्दैन। मेरो छोराले के गल्ती गरेको छ र पुलिसले लानलाई?
अझ के गल्ती गरेको छ र? जब एउटी आमाले छोराछोरीका गल्तीहरू देख्न थाल्छिन् तब त्यहाँ असल मातृत्व झल्किन्छ। तर जब एउटी आमाले नै छोराछोरीका गल्तीहरू ढाकछोप गर्छिन् नि, त्यहाँ यस्तै कुलङ्गार, अपराधी, सम्पत्तिको लागि जसलाई जे पनि गर्न सक्ने मान्छे मर्न नि पछि नपर्ने मान्छे जन्मिन्छ। सकारात्मक सोच हराएर जान्छ, नकारात्मकताको वृद्धि हुन्छ। अनि यस्ता मान्छेहरू न आफू राम्रो बन्न सक्छन् न समाजमा नै एउटा राम्रो असल मान्छेको पहिचान लिएर बाँच्न सक्छन्। अनि यस्ता मान्छेहरूलाई राम्रो भनेकै केटीहरू मात्रै देखिन थाल्छ। घरको बुढी कुरूप नराम्री, बाहिरका केटीहरू राम्री, गर्लफ्रेन्ड घुमाउनु नै सबैभन्दा ठुलो काम ठान्छन्। अनि यस्तैले गर्दा समाज विकृति हुँदै जान्छ समाज। अब आमा नै यस्ती भएपछि छोरोले के सिक्ने? आमा काम के हो? गाउँमा फुर्ती लाउँदै हिँड्ने, अलिअलि लाएका गरगहना देखाउँदै हिँड्ने। छोरा छोरीले जति नै गल्ती गरे पनि गलतलाई गलत, सहीलाई सही कहिले भन्न नसक्ने। यी अरू कसैले अगाडि बसेर सत्य कुरो बोल्दैछ भने सुन्न नसक्ने गर्छ मान्छेले। तर अब जति नै दारा किटे पनि केही हुनेवाला छैन। बालकुमारीको इज्जत स्वाहा। अब के हाल्नु, दारै किटे नि मलाई आएर टोक्ने हिक्मत छैन। ठुलो छोरो यहाँ नआउनु भए भएदेखि जे नि गर्न सक्थ्यो होला। अब छोरा डरले होला दारा किट्ने हुन्थ्यो नि। ल चिन्ता नगर्नु, एकछिनमा परेर आउँछ, बोरा मुन्छेलाई लान्छ, खेल खतम।
बाबु ठुले, भाइलाई बचान, भाइलाई बचान बाबु। के गर्नु नि?
ए मर्न ला मान्छेहरू बचाउने भने जानी जानी खाल्टा पर्न ला मान्छेलाई क्यार्न बचाउने, हिकिक हिकिक बाबा पो पानी खुवाएर बचाउने।
चुप लाग त।
त चुप न त।
यो तेरो कारणले भएको, यो तेरो कारणले।
मेरो
तँलाई मात्र आधी अंश फ्याक्क दिन नपरेको भएदेखि हामी सबैलाई आनन्द हुन्थ्यो।
हो नि त हजुर, मर्ने बेला नि सबै सम्पत्ति नै पोको पारेर लगाएर खानु है, त्यो जलाउने बेला खाँदै मर्नु त।
खान्थी नि, तँ जस्तो झुम्रेको छोरीहरूलाई खान्थी नि।
आमामामा सम्पत्ति हो त झुम्रे नै होइन जुम्रे हो त। आमामामा सुनिनस् हेर।
के भनिस् रे? बुहारी दुलै, तिमीले नै केही आइडिया लाउन बा। यसलाई आधी अंश दिन परेन भने यसको भागको आधी अंश पनि तिमीलाई नै दिन्छु म, तिम्रै नाउँमा पास गरिदिन्छु। बुहारी स्याहारिया केही आइडिया लाउन बा, केही आइडिया लाउन लौ न। तिमी एउटीको त आश छ नि बा मलाई, जसरी हुन्छ जे आइडिया लाएर हुन्छ यसलाई जेल जान दिनु हुँदैन, लौ न बचाउ।
तपाईँ नआत्तिनु के मम, म छु नि। भुवन, भूपेन्द्र बाबुलाई हामीले कुनै पनि हालतमा जेल पठाउनुहुन्न। त्यसो गर्यो भने हामी सबै परिवारकै बेइज्जत हुन्छ। त्यसैले म कुनै न कुनै आइडिया लगाउँछु। तिमी मेरो आइडियामा चाहिँ इन्टरफेयर नगरी चुप्प लाएर बस है।
तिमीले गर्न चाहिँ के खोज्या के?
म के गर्छु हेर्दै जाऊ न। बाबु तपाईँ गएर डोरी लिएर आउनुहोस्, अनि यसलाई भूपेन्द्र बाबु जस्तै बाँधेर यसले जुन जुन अडियो रेकर्ड गरेकी छे त्यो सबै एआईबाट बनाएको हो, मैले मेरो श्रीमान भूपेन्द्रलाई फसाउनलाई यो गरेको भनेर रेकर्ड गरौँ। बाबु तपाईँ गएर डोरी ल्याउनु त।
वो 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 जा न, जा जा जा
हुन्छ हुन्छ हुन्छ।
ठिक भन्नुभयो भाउजू तपाईँले, यसलाई पनि यस्तै गरी बाँध्नुपर्छ।
हेर्दै जाऊ, म परिवारको इज्जत बचाउन खोजिरहेको छु, के ठ्वास्स परेर बस्या नि। बाबु छिटो गर्नु न,
ओ बा हो,
छिटो लिएर आइज डोरी।
म त्यहीँ देखिरहेको थिएँ त मैले। ल ल जाउँ, यसलाई बाँधेर नपसारी भयो नि। ए यसले हामीलाई नपत्याए अझ हातै दिन्छ भाइ।
यताबाट बाँध्नु पर्यो है,
यताबाट यताबाट
यताबाट यताबाट यताबाट, यसरी यसरी हात पनि बाँध न यसरी।
लु लु आमा,
कति राम्रो आइडिया, एउटा बच्चाले नि योभन्दा धेरै राम्रो आइडिया लाउन सक्छ। ल राम्रो राम्रो।
हेर्न बच्चा हो कि कच्चा हो देख्छेस्।
अहिले देख्छस् अब तेरो झुम्रे बाउको बिहे,
अब
अब के बोलिदिन पर्ने अरे?
तँलाई माग्नेकी छोरी।
मैले मेरो श्रीमानलाई फसाउनलाई अनि यो श्रीमानको प्रपर्टी लिनको लागि मैले चाहिँ एआईबाट त्यो रेकर्ड गराएको हुँ भनेर यहाँ खुरुक्क बोल त। खै मोबाइल ल्याउनु त,
ए हस् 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 हस्।
यहाँ भन् त, ल भन् खुरुक्कसँग। मैले मेरो
होइन यो अडियो होइन भिडियो नै गर्नु न, यो अवस्थासहित भनिदिन्छु, भिडियो नै गरौँ न।
के त अवस्था, तँलाई किन अवस्था देखाउनु पर्यो?
कति जान्ने भयो कि के भने
हँ, तँलाई किन अवस्था देखाउनु पर्यो? अवस्था देखाइरहनु पर्ने?
हामीले भनेको बोल्न
हाम्रो अवस्था के पारेको थिएस् थाहा छ तैँले?
पुरै भिलेनै हो, एकदम फिल्मकै ठुलो भिलेन नि हुँ जस्तो लाग्छ क्या हो पुरै। आमामामा अँ अँ अरू के के भन्ने?
तँलाई लाज लाग्दैन आफ्नो बुढोलाई त्यसरी बाँध्न लगाएर पुलिस कहाँ लगेर त ठुलो इज्जत कमाउने, त पैसा लिने होइन प्रपर्टी लिने।
भने
हामीले मरिमरि विदेशमा दुःख गरेर ल्याएको पैसा तँलाई औला। हेर्न यहाँ बोल छिटो बोल छिटो।
के के बोल्ने अरे?
मैले मेरो श्रीमान भूपेन्द्रलाई फसाउनलाई त्यो एआईबाट फेक अडियो बनाएर त्यहाँ बुझाएकी हुँ प्रहरी चौकीमा भन् क्या।
हजुर
अझ सुन्दिनस्, अझ सुन्दिनस्?
के
कानै कम सुन्न थालेकी छु त क्यार नि। भन्न भन भन, म भनिदिउँला ल, बचाइदिउँला तिमीहरूको परिवार, यो तिमीहरूको एकदम ठुलो परिवार बचाइदिउँला। के भन्ने अरे?
एआईबाट बनाएको फेक अडियो चाहिँ मैले प्रहरी चौकीमा बुझाएर मेरो श्रीमानलाई फसाउनु खोजेकी हुँ भन् त।
ठ्याक्कै बिर्सेँ, ठ्याक्कै।
अहिले तँलाई म छिटो भन्।
ला ला को त को को तैँले सिकाएर मैले भन्ने हात खुरुक्क मेरो
अझ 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 त को हो त? तैँले जे पाए त्यही गरेर आफ्नो बुढा फसाउने, तैँले हाम्रो परिवार हाम्रो अझ
छोइस् कि गइस्, छोइस् कि गइस्।
अझ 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 डम। ए लु न सासूमा, यसलाई बाँध्नु त यहाँ।
यसलाई त फेरि ला फुकालिसक्यो, यसले
यसले त अति नै गरी त, अघि चाहिँ हात दिए जस्तो गरी अझ एकदमै नाटक गरेर हातै दिएथी, अहिले चाहिँ तँलाई अडियो रेकर्ड नगरी त
त फुकालिसक्यो।
ल ल ल एकछिन,
छोडौँला छोडौँला।
गरे माग्ने छोरी छिटो।
यति नगरे त शाखा सन्तान फस्ने चान्सै
लु लु
लु भन्, लु
छैन।
लु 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 लु
भन्, लु भन्,
ल ल
लु यहाँ म हात समात्छु।
अब भन्, अब भन्, अब भन्।
लाउ लाउ लाउ।
के भन्नु?
अझ के भन्ने? तँलाई थाहा छैन नाटक गर्छेस्? मैले एआईबाट अडियो बनाएर पुलिसमा बुझाएकी हुँ मेरो श्रीमानलाई फसाउनलाई भनिए भन्।
श्रेया, अब त अति नै भयो, तिम्रो यो आइडियाले काम गर्दैन, छोड्दै भुन्टीलाई।
भुवन, तिमीलाई चुप लाग भने होइन अघि नै भूपेन्द्र बाबुलाई जेल जानबाट बचाउन अनि यो परिवारको इज्जत जोगाउन यही मात्र एउटा आइडिया हो। भीम भाइ तपाईँ के हेरेर बस्या? खोलिदिनु न त्यहाँ भूपेन्द्र बाबुलाई अनि भगाउनु त। मैले जे जे सिकाएको छु नि त्यही अनुसार बोल त। अब पनि बोलिनस् भने नि तेरो यहाँ लास बनाउँछु आज म, लास।
Sarvottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Brought to you by
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम cement.
Powered by Berger Silk, experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.